र जस्तै यो ऱ्याम्पको लागि हामी यो बन्दै गरेको साइटमा छौँ, जहाँनिर चाहिँ ऱ्याम्प बन्नको लागि यहाँनिर हजुर देख्न सक्नुहुन्छ डन्डीहरू ठडाइरहेको छ, त्यहाँनिर डन्डीहरू निक्लिरहेको छ। यो चाहिँ ऱ्याम्प बनाउनको लागि हामीले निकालेको हो। जस्तै ऱ्याम्पको लागि चाहिँ के हुनुपर्छ एक्ज्याक्ट भन्दाखेरि हजुरको चाहिँ 5 फिट बराबर 1 फिटको हाइट हैन, 1:1:5 ग्रेडियन्ट हुनुपर्छ। त्यो भइसकेपछि एक्ज्याक्ट हुन्छ र गाडीहरू पास गर्नलाई सजिलो हुन्छ। जुन अघि देखायौँ नि त्यहाँ त गाडी पास गर्ने मिल्थेन, यहाँ चाहिँ गाडीहरू सबै सजिलै पास हुन्छ। र यो एउटा यो रहेको छ। र अर्को के रहेको छ भन्दाखेरि यता बिम, यो स्लोप यसरी हुन्छ हैन, यो स्लोप हामीले यसरी बनाउँछौँ र यो स्लोप र यो माथिको बिम बिचको हाइट त्यसलाई भन्छ हेडरुम हाइट भनेर हामीले भन्छौँ। यो स्लोप र यो बिम बिचको हाइट चाहिँ 2.2 मिटर कायम भएको हुनुपर्छ, जसले गर्दाखेरि सजिलै भेहिकलहरू पास हुन सक्छ र स्लोप पनि एकदमै राम्रो बन्न जान्छ। र एनबिसी अनुसार अथवा नेपाल बिल्डिङ कोड अनुसार हाम्रो रुल्स चाहिँ त्यही नै कायम गरिएको छ। र जस्तै कतिपय ठाउँमा मैले के देखेँ भन्दाखेरि सेटब्याकबाट नै ऱ्याम्प कायम गर्नुभएको मैले देखेँ, तर त्यो चाहिँ गर्न पाइँदैन, रुल्स अनुसार त्यो गर्न पाइँदैन। हामीले चाहिँ सेटब्याक छोडेर सेटब्याकको इन्डबाट बल्ल नै ऱ्याम्प हामीले कायम गर्नुपर्ने हुन्छ, जुन यहाँनिर गरिएको छ देख्न सक्नुहुन्छ। यही कुराहरू नै हजुरहरूले विचार गर्नुभयो भने ऱ्याम्प एकदम राम्रो बन्छ। ऱ्याम्प बिग्रियो भने चाहिँ पार्किङ पुरै नै बिग्रियो। यदि हजुरहरूको ऱ्याम्प बिग्रियो भने पार्किङ जम्मै नै बिग्रियो है। त्यो भएर ऱ्याम्प बनाऊ, यो हेर्दा चाहिँ एकदमै सजिलो भइहाल्छ नि भन्ने खालको काम छ, तर यो चाहिँ त्यस्तो छैन, यसलाई अलिकति गाह्रो छ, बुझ्नुपर्ने कुराहरू छ। यति बुझिदिनु भयो भने बनि नै हाल्छ, राम्रो बन्छ, फङ्सनल बन्छ। धन्यवाद।